चन्द्रनिगापुर खानेपानी सरसफाई तथा उपभोक्ता समितिलाई धन्यवाद। यो अडिट रिपोर्ट सार्वजनिक हुनुपर्ने थियो है, यो 3 वर्षमा आयो तर जम्मा एक पेजको आयो। अलिकति आधारभूत लेखाको ज्ञान पनि राख्ने भए हुनाले मैले न यसमा तपाईँको ब्यालेन्स सिट आयो, सन्तुलन परीक्षण, न वासलातहरू लगायतका केही पनि छैन। एउटा एक पेजमा 3 वर्षको हाम्रो साधारण सभामा पेश गरियो, जम्मा 5 कोलममा सीमित गरिएको छ। धेरै बुँदाहरू यहाँ छुटेको अथवा समावेश नभएकाहरू पनि देखिएका छन् होइन। जस्तो विभिन्न कर्मचारीको तलब अथवा खरिद गरेका चिजहरूको यहाँनिर जनाइएको देखाइएको छैन। त्यो सम्पूर्ण एउटा पूर्ण लेखा परीक्षण यो साधारण सभाको माग हो। एउटा उपभोक्ता भएको हिसाबले म पनि स्वयं आजको यस कार्यक्रममा उपस्थित हुँदै गर्दा म पनि यहाँलाई जानकारी गराउन चाहेँ, म एउटा उपभोक्ता हुँ यस खानेपानी संस्थानको। र अहिले तपाईँहरू यहाँ विभिन्न स्वागत मन्तव्य राख्ने क्रममा उपभोक्ता समिति अहिलेलाई बधाई दिने कार्यक्रम चल्दै गर्दाखेरि सफलताका कुराहरू पनि चले, तर मैले चाहिँ पूर्ण रूपमा यो समितिलाई सफल देख्दिनँ, किनभने असफलताका तपाईँहरूका कडी धेरै टाढा जानु पर्दैन। आजको यस सभाले नै देखाइएको छ कति जनमानसमा तिक्तता रहेछ, नैराश्यता रहेछ भन्ने कुराको उपस्थितिले नै देखाएको छ। र मुख्य कुरा, कुनै पनि साधारण सभामा त्यो चिज अनुमोदन हुनलाई गणपूरक सङ्ख्या अनिवार्य पर्छ। आजको यो उपस्थितिले गणपूरक सङ्ख्यालाई पनि इङ्गित गरेको छैन, किनभने त्यतातर्फ पनि ख्याल गर्न हुन म समितिका जिम्मेवार पदाधिकारीहरूलाई आग्रह गर्न चाहन्छु। र मुख्यतया यो 3200 भन्दा माथि हाराहारीमा रहेका खानेपानीका उपभोक्ताहरू छन्, उनीहरूलाई सकेसम्म बेसीभन्दा बेसी उपभोक्ताहरू समावेश हुने वातावरण किन हुन सकेन? कतै हामीले गरेको काम प्रति चित्त नबुझेर त त्यस्तो भएको होइन भन्ने तपाईँहरूले आत्मालोचना गर्नु पर्थ्यो। र वर्षै पछि साधारण सभा कम्तीमा यस्तो हुन् हाम्रा समस्या भन्ने कुरा चाहिँ जनतामाझ राख्नु पर्थ्यो। र यो कुरा आज 3 वर्ष पश्चात हुँदै गर्दाखेरि हामीले तपाईँहरूलाई अनुमोदन गरेर अघिल्लो सालमा पठाएका थियौँ। हिजो विगतमा दीपक उपाध्याय नेतृत्वको समिति रहँदाखेरि यहाँ व्याप्त भ्रष्टाचार र बेथिति मौलायो भन्दै त्यतिखेर हामीले हार गुहार गरेर अख्तियारको निकाय पनि गुहारेका थियौँ। अघिल्लो साधारण सभामा पनि भने र अघिल्लो तपाईँहरू निर्वाचित हुँदै गर्दा पनि एउटा जुन आशा र विश्वाससहित भरोसासहित तपाईँहरूलाई निर्वाचनको निमित्त पठाइएको थियो, त्यो बेलाको तपाईँहरूलाई अब एकदम छातीमा हात राखेर सम्झिनुहोस्, त्यो बेलामा पठाइएको थियो। सिर्फ के भनिएको थियो भने यो विगतमा भएका विकृति विसङ्गतिका फाइलहरू तपाईँले अगाडि ल्याउनुहुनेछ, सार्वजनिक गर्नुहुनेछ र बक्यौता धेरैभन्दा धेरै बक्यौता रकमहरू रहेका छन्। यहाँ ठुला भन्नेका संस्थानहरूदेखि लिएर ठुला व्यवसायीदेखि लिएर ठुला भनौँ न राजनीतिक कर्मी अथवा ठुला धनाढ्य व्यापारी हुन सक्छन्, त्यस्ता त्यस्ता व्यक्तिहरूको चाहिँ यहाँनिर ड्युज रहिरहने र एउटा मजदुरी गर्ने, मामुली रिक्सा चलाउने, एउटा तरकारी व्यवसाय गर्ने, कुनै सामान्य मजदुर गर्ने मान्छेले चाहिँ खानेपानीको महसुल अनिवार्य तिर्नुपर्ने, यो कुन हदसम्मको समानताको कुरा गरिरहेका छौँ हामी? त्यति भएन, तपाईँहरूको पहल कदमी हामीले के गर्यौँ भन्ने कुरा पनि त्यसमा देखाउन सक्नु भएन। कम्तीमा तपाईँहरूले नामावली सार्वजनिक गरेर ताकेता गर्न सक्नुहुन्थ्यो, त्यो पनि भएन। र अर्को कुरा, यसको फेरि आन्तरिक कुरा पनि मैले बुझेको छु, किनभने एउटा हिजो दलीय गठबन्धनबाट तपाईँहरू निर्वाचित हुनुभयो, यही नै कारक तत्त्व सबैभन्दा जब हामी गठबन्धनको राजनीति गर्छौँ नि, होला अध्यक्षज्यूले राम्रो काम गर्नुभयो होला, सचिवज्यूले होला, कोषाध्यक्षज्यूले राम्रो काम गर्नुभयो होला, तर उहाँहरू के भन्नु भने गठबन्धनको शिकार हुनुभयो। फरक फरक पार्टीबाट नेतृत्व गर्दै गर्दाखेरि अध्यक्षले काम गर्न दिएन भन्ने, अर्कोले सचिवले दिएन भन्ने, अर्कोले कोषाध्यक्ष आउँदै आउनुहुन्न भन्ने, कतिपयले त जिम्मेवार पदाधिकारीहरू भए बसेका मान्छेहरू बैठकमा पनि उपस्थित नहुने, उनीहरूलाई भत्ता चाहिने, भत्ता भयो भने मात्रै बैठकमा आउने, यस्तो जिम्मेवार स्थानमा बसेको व्यक्तिहरूको गैर जिम्मेवारीपनले गर्दाखेरि आज यो अवस्था आएको भनेर तपाईँहरूले स्वीकारि नै सक्नु भएको छ। त्यो स्वीकारोक्ति तपाईँहरूको भावबाट पनि प्रकट भइरहेको स्थिति रहेको छ। र यो कुरा, यो संस्था अपडेट नहुँदाखेरि विभिन्न निकायहरू जस्तो प्रदेश, सङ्घीय सरकार लगायतका विभिन्न निकायहरूबाट आएको बजेट पनि हामीले काम गर्न सकेको अवस्था रहेको छैन यो खानेपानीले। यो कुरा स्वीकार्नुपर्छ, किनभने यस स्थानमा विभिन्न अन्य तत्निकायबाट बजेट आयो तर यहाँ कार्यान्वयन हुन सकेन। फलस्वरूप किन भन्दाखेरि हामी पेपरमा स्ट्रङ रहन सकेनौँ, हामी त्यो डकुमेन्ट हामीले पेस गर्न सकेनौँ, त्यो कारणले यहाँबाट गएको छ, फ्रिज पनि भयो। भनेदेखि यो सन्तुलन परीक्षण चाहिनुपर्ने हो आजको यस साधारण सभामा। म त साधारण सभामा कुर्सी मान्छेभन्दा धेरै कुर्सी मात्रै देखिरहेको छु, आज मान्छे छैनन्। यो मान्छे नआउनुको पछाडि पक्कै पनि तपाईँहरूको कार्यशैलीप्रति चाहिँ असन्तुष्ट भएकै हुन्। यो अहिले 13 जनाको समिति छ, 13लाई फेर भनेका छन् अहिलेको उपभोक्ताले। यो 13लाई फेर, यो अहिलेको उपभोक्ताको माग हो। यो समिति मैले जहाँसम्म लाग्छ यहाँहरू पनि यस जिम्मेवारीबाट पन्छिन खोजिरहनु भएको छ, तर यहाँहरू भोलिको दिनमा यस संस्थाको लागि अपरिहार्य व्यक्ति हुनुहुन्छ। सल्लाहकार रहेर यस संस्थाको हक र हितमा यहाँहरूको भूमिका महत्त्वपूर्ण हुने नै छ। तसर्थ आजको यस साधारण सभा मैले त भने गणपूरक सङ्ख्यै पनि पुगेको छैन, यसरी प्राविधिक पक्ष तपाईँहरूले कसरी मिलाउनु हुनेछ र मैले आशा के गरेँ भने यो खानेपानी संस्थासँग यसको पूर्ण सन्तुलन परीक्षण र लेखा परीक्षणको प्रतिवेदन पनि चाहियो। जसले लेखा परीक्षण गर्नुभयो उहाँले त राय सल्लाह पनि दिनुहुन्छ। यो सामान्य एउटा खोस्टो मात्रै, एउटा पेजको मात्रै यो अडिट रिपोर्ट त कहीँ पनि हुँदैन। लेखा परीक्षकले जहिले पनि एउटा राय सहितको प्रतिवेदन पेश गरेको हुन्छ। लेखा परीक्षकको प्रतिवेदनै आएन। हुन त सर आफै एकदम किशोर उपाध्याय सर आफै यो क्षेत्रको विज्ञ पनि हुनुहुन्छ होइन, थोर बहुत लेखाको ज्ञान म पनि राख्छु। तसर्थ यो हिसाबमा मैले अरू कुरा गरिनँ, यो लेखाकै विषयमा अलिकति कोषाध्यक्षज्यूको प्रतिवेदनको विषयमा कुरा राख्नु भन्नु भावनाले मैले यो विषयमा कुरा राखेँ। यावत कुराहरू छँदैछन्, अन्य सेसनमा पनि म कुरा राखौँला, अन्य साथीहरूलाई म पालो दिन चाहन्छु। मैले यति नै कुरा राखेँ। हस् त, धन्यवाद।